आमा भगवान होइन, आमा हुनु धेरै ठुलो ब्लेसिङ या काम होइन। अनि म पनि आमा हुँ, मेरो मामुसँग पनि मेरो एकदम राम्रो बन्डिङ छ। यो संसारका धेरै महिलाहरू, अधिकांश महिलाहरू आमा बन्छन् र आमा भन्ने कुरालाई एउटा नाता सम्बन्ध आमा र बच्चा या आमासँग जोडेर चाहिँ कुनै पनि कुरालाई यस्तो धेरै ग्लोरिफाई र एकदमै धेरै ठुलो काम भन्ने सम्झिनु हुँदैन। यो एउटा एकदमै एकदमै प्राकृतिक, एकदम बायोलोजिकल के एकदम प्राकृतिक कुरा हो। जसरी मान्छे आमा बन्छ, संसारको सबै प्राणीहरू पनि आमा बन्छन्। कति इमोसन भावनाहरूको तलमाथि होला, फरक फरक होला। अनि यो संसार नै, सृष्टि नै यस्तो हो कि मेल र फिमेल, प्रकृति र पुरुष भन्छ। प्रकृति भनेको नारी हो, केटी मान्छे हो या फिमेल हो, उनीहरूले जन्म दिन्छन्। यो एउटा प्रक्रिया हो, प्राकृतिक प्रक्रिया हो। हजुरआमा, मम्मी, आफू र आफ्नो बच्चा, मेरो पनि बच्चाहरू छन्। आमा भनेको नाताले आमा भए पनि हामी इमोसनले, भावनाले, व्यवहारले र कर्तव्यले आमा बनेको छौँ कि छैनौँ, त्यो कुरा धेरै महत्त्वपूर्ण कुरा हो। मलाई मेरो बच्चाहरू हुर्काउँदै गर्दाखेरि मलाई कति कुरामा गिल्ट हुन्छ, अनि मलाई कति कुरामा मैले हुर्काउन जानिनँ कि या उनीहरूलाई मेरो कुराले चोट पुग्यो कि होइन, मैले योभन्दा पनि बेस्ट कसरी दिन सक्छु या उनीहरूको लागि अझै कमी भइराखेको छ कि मेरो भूमिकामा भन्ने मलाई एकदमै धेरै रियलाइज पनि हुन्छ, फिल पनि हुन्छ। अनि कतिपय कुरामा अलिक ओभर धेरै माया पो भयो कि भन्ने पनि हुन्छ। आमा एउटा साधारण मान्छे हो, एकदमै इमोसनहरू फ्लक्चुएट हुन्छ, हर्मोनल डिसअर्डरहरू हुन्छ, आमा पनि बिमारी पर्छ, आमा एकदम साधारण के, आमाको पनि आफ्नो छुट्टै जिन्दगी छ। त्यही भएर आमा भनेको भगवान हो, आमा जस्तो आमा, यस आमाको माया एकदमै प्योर हुन्छ होइन, एकदमै सफ्ट प्योर भनेको त्यो आमा र बच्चाको जति माया चाहिँ संसारमा अरू खालको मायाको परिभाषा हुन सक्दैन होला, त्यो लेभलको प्योर र निस्वार्थ हुन्छ। तर त्यही आमाको भूमिकाले कुनै एउटा बच्चाको जीवन चाहिँ एकदमै एकदमै त्यो आमाको भनौँ न एउटा दुःख कष्ट सङ्घर्षले चाहिँ त्यो बच्चाको जीवन र आमाको साथ सहयोग हौसला सपोर्टले चाहिँ एउटा बच्चाको जीवन चाहिँ धेरै अगाडि पुग्न सक्छ भने त्यही आमाको एउटा स्वभावगत गुणहरूले गर्दा एकदम तुच्छ वचन व्यवहारहरू त्यस्तै खालको व्यवहारहरूले गर्दा चाहिँ बच्चा चाहिँ ट्रमाटाइज हुने अनि एकदम बच्चामा चाहिँ भनौँ न मानसिक रूपले विक्षिप्त बन्ने, आमाको सहयोगहरू नमिल्दाखेरि बच्चाले गर्नु सङ्घर्षहरू गर्नुपर्ने होइन, धेरै व्यवहारिक कठिनाइहरू झेल्नुपर्ने पनि हुनसक्छ। त्यही भएर यो आमा हुनु मात्रै त्यत्रो विधि ठुलो बिग डिल, एकदम धेरै ठुलो पुण्य कर्म केही पनि होइन। बच्चाले पनि आफ्नो तर्फबाट उमेर पाक्दै गइसकेपछि, बुझ्दै गइसके पछाडि आफ्नो आमाप्रतिको कर्तव्यहरू निभाउँदै जानुपर्छ, दायित्व निभाउँदै जानुपर्छ। एउटा सम्बन्धको मिठास, सम्बन्धमा मिठो बन्डिङ हुनैपर्छ। र आमाले पनि जन्म मात्र दिएर भन्ने हुँदैन, जन्म सँगसँगै उसले दिने साथ सहयोग सपोर्ट हौसला, बच्चाको खुसी होइन, उनीहरूको शान्ति, उनीहरू अब के गर्दा आफ्नो कुनै आमाले आमाको साइडबाट गर्नुपर्ने कुनै कम्प्रोमाइज होला या भनौँ न कुनै छोड दिनुपर्ने होला, कुनै कहिलेकाहीँ धेरै समाउनु पर्ने होला होइन। एउटा त्यो एकदम ब्यालेन्स रिलेसन के, त्यो यही गर्दा चाहिँ आमा एकदम राम्रो असल आमा हुने र यो कुरा गर्दा चाहिँ एकदम खराब आमा हुने भन्ने पनि हुँदैन होला। मैले अहिले यो सन्दर्भ किन निकालेको भने अहिले टिकटकमा एकदम भाइरल आमा छोरा बाबु भनौँ न, एज अ मदर व्यक्तिगत रूपमा मलाई कोही प्रति केही पनि भन्नु छैन, तर सम्बन्धको हिसाबले जुनसुकै सम्बन्धहरू पनि आमा होस्, बुवा होस्, दिदीबहिनी होस् होइन, उनीहरूलाई त अब यो मैले भनिराख्दा राम्रो नसुनिन सक्छ, तर पनि इन the reality एउटा सम्बन्ध आफ्नो ठाउँमा छ र सम्बन्धकै नाता आफ्नो ठाउँमा छ र त्यो सम्बन्धको मिठास, गहिराई, साथ सहयोग सपोर्ट हौसला एउटा ठाउँमा छ। त्यही भएर सम्बन्धलाई नै एकदम धेरै ग्लोरिफाई गर्नु, आमा हो भन्दैमा जन्म त दिएको हो, 9 महिना कोखमा त राखेको हो, तपाईँको आमाले पनि तपाईँलाई 9 महिना कोखमा राखेको हो, तपाईँको हजुरआमालाई पनि बुढी हजुरआमाले 9 महिना काखमा राखेको हो। यो एकदम नियमित प्रक्रिया हो। हात्तीले आफ्नो बच्चालाई कति समय 1-1.5 वर्षसम्म कोखमा राख्छ। यसलाई एकदम धेरै यो बायोलोजिकल प्राकृतिक कुरा हो, यसलाई एकदम धेरै ठुलो बनाइराख्न पर्दैन। अर्को कुरा के भने बच्चा हामीले जहिले पनि व्यक्ति भनेको इन्डिभिजुअल हो क्या, आमा बन्नु भनेको एउटा प्रक्रिया हो, उसको आफ्नै कर्म होला, भाग्य होला, उसका पूर्वजन्मका काम कर्महरू होला, कुनै न कुनै उसको जन्म भाग्य, उस एउटा व्यक्ति छुट्टै व्यक्ति हो के।
उसका गुणहरू आउलान्, बायोलोजिकली जिनहरू आउलान्, स्वभावहरू आउलान् होइन, तर जहिले पनि एउटा बच्चालाई आमालाई, आमाले बच्चालाई या नाता सम्बन्धहरूमा चाहिँ एकदम जटिलता थप्नु चाहिँ हुँदैन के। अनि मैले यति धेरै दुःख गरेर हुर्काएको, मैले यति धेरै होइन यो यताको मैले गहना बेचेर पढाएको, यो गरेर गरेको, एउटा बच्चाप्रति त्यो गर्नु भनेको स्वभावै हो के। त्यो हरेक आमाले गर्छन्, गर्न पनि पर्छ। त्यो चाहिँ मैले यस्तो गरेर हुर्काएको, अब त्यो परिस्थिति नै त्यस्तो थियो हो, तपाईँले सङ्घर्ष गर्नुभयो, हुर्काउनु भयो आफ्नो बच्चालाई होइन, कसरी हुन्छ बेस्ट दिउने भन्ने हुन्छ आमाहरूलाई, तर त्यो भनेको एउटा जस्ट नर्मल प्रोसेस हो के। त्यो मैले बच्चालाई ब्रेस्ट फिडिङ गराउनु, बच्चा सानो हुँदा हुर्काउनु, उसलाई तेल लगाउनु होइन, अनि उसको चाहिँ आफूसँग खर्च नहुँदा गहना बेचेर उपचार गर्नु, माइती मावलीबाट ल्याएर चाहिँ उसलाई शिक्षा दीक्षा दिनु भनेको यो भनेको र त्यसको ऋण चाहिँ बच्चामाथि थोपर्नु र जीवनभर चाहिँ मैले यसरी हुर्काएको, यसरी पढाएको, मैले यस्तो दुःख गरेको, यसलाई चाहिँ जेनेरेसनल ट्रमा भन्छ क्या। आफ्नो ट्रमा बच्चामाथि पोखेको पोखे पोखेको पोखे। अब अलिकति नयाँ ट्रेन्ड, नयाँ टेक्नोलोजी होइन, नयाँ समय आइसकेको छ, अलिकति एडभान्स भएर सोच्न पर्छ जस्तो लाग्छ है मलाई। Thank you.